साइकल हाँक्दै हाँक्दै हो। अब यहाँबाट म किताकोगानेसम्म साइकलमा जान्छु, अनि किताकोगानेबाट चाहिँ अब सिनमाचुदोसम्म फेरि ट्रेन, अनि सिनमाचुबाट फेरि म नोरी खाइ गरेर नागरियामासम्म पुग्छु। अनि मिनामी नागरियाबाट फेरि कम्पनीको बस आउँछ, अनि कम्पनीको बसमा सररसँगले नागरियामा बेस क्याम्पसम्म गएर अनि म यहाँ म त हान्नेछु। म तपाईँहरूलाई आज सब देखाउनेछु है त, म कस्तो हुन्छ मेरो काम, म कसरी जान्छु, मेरो सब डिटेल देखाउनेछु आज। तपाईँहरू कन्टिन्यू रहनुहोस्। जापानमा चाहिँ सिग्नलले लास्ट अति दिन्छ होइन सोल्टी। हेर्नु न, अहिले हामी चाहिँ यहाँ यसरी बसिरहेको छौँ सिग्नल कुरेर। सिग्नल चाहिँ जहीँ तहीँ सिग्नल हुन्छ क्या, तर यो एक हिसाबले राम्रो पनि हो, सिग्नल टक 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 सिग्नल सिस्टममा चलेको हुन्छ होइन। यसरी अहिले च्याट्ट हामी चाहिँ किताकोगाने आइपुगिसक्यौँ। यहाँ बस्ने काम हुँदैछ सिग्नल कुरेर। अब सिग्नल खुले पछाडि हामी यो अगाडि किताकोगाने भयो, किताकोगाने स्टेसनबाट हामी सिनमाचुदोतर्फ जान्छौँ। ट्याक्क साइकल चाहिँ जापानमा अनिवार्य हो क्या, साइकल छैन भने चाहिँ हिँड्न फेरि यस्तो घाममा नि दुःख हुन्छ। बस नाउँ मात्रै 100 रुपियाँ तिरेर यो आज दिनभरिको लागि साइकल पार्किङको टोकन लाग्यो यहाँ होइन। अब हाम्रो साइकल पार्किङ गरेर चाहिँ अब हाम्रो ट्रेन चढ्ने काम हुँदैछ। अब हामी ट्रेन स्टेसनतर्फ जाँदैछौँ। मैले चाहिँ आज मेरो सुइका कार्डमा पैसा थिएन कि, मेरो पनि थिएन, सोल्टीको पनि थिएन। सुइका कार्डमा पैसा टक्क हालिदियो, लोड हानेर मस्त। अब किताकोगानेबाट इजिली हामी अब ट्रेन चढेर जाने हो। ट्रेन चाहिँ हाम्रो कति बजेको छ हामीले हेरेको पनि छैन। अब त्यहाँ अगाडि ट्रेन भयो होइन, स्टेसन भयो, अब त्यहीँ गएपछि थाहा हुन्छ है त। लागि यो सुइका कार्ड भयो। अब यहाँबाट म सुइका कार्ड पञ्च हानेर यहाँबाट सुइका कार्ड पञ्च हान्छु होइन। मेरो कार्ड यो सुइका भयो, 4192 रुपियाँ रहेछ मेरो कार्डमा पैसा अझै पनि। अब म यहाँबाट चाहिँ सिनमाचुदोतर्फ लाग्छु है त। यहाँ चाहिँ एकदम नियममा हुन्छ क्या मान्छेहरू, कोही पनि हतार भन्ने कसैलाई पनि हुँदैन। हतार हुन्छ तर के भन्दाखेरि हतार भए पनि टक्क नियममा हुन्छ क्या, गुडुङ गुडुङ गरेर हिँड्ने काम कसैको हुँदैन। एउटा उताको ट्रेन आइसक्यो, अब हामी चाहिँ जाने यताबाट हो होइन। गर्मी चाहिँ यस्तो छ नि, पुरै टी सर्टै भिजिसक्यो, सोल्टीको पनि पुरा टी सर्ट भिजिसक्यो हो। लास्ट गर्मी छ यार जापानमा नि, यस्तो गर्मी छ आज। 34 छ क्या आजको मौसम, त्यही भएर लास्टै गर्मी भइरहेको छ यहाँ। अब ट्रेन यहाँबाट सरर आउँछ, अनि ट्रेन आइसकेपछि हामी जानेछौँ ट्रेन चढेर। जाने ट्रेन चाहिँ बल्ल आइपुग्यो होइन। अब यो ट्रेनबाट च्याट्ट हामी चढ्नेछौँ। अब यहाँबाट चाहिँ हाम्रो ट्रेन चेन्ज गर्ने काम हुँदैछ। अब हामी मुसासिरो लाइन चेन्ज गरेर अब हामी जान्छौँ मिनामी नागरियासम्म। म र यहाँ सोल्टी यस्तरी ट्रेन कुर्दैछौँ हो, मस्त लाएर दामी हुँदैछ। अब यो घाम चाहिँ यस्तो घाम छ नि, अति घाम छ क्या, यस्तो पसिना नि पुरै यो छ नि, यो सब मेरो भिजिसकेको छ पसिनाले, यस्तो भएको छ, पसिना यस्तो तरर भएको छ नि, लास्ट गर्मी छ क्या जापान। अहिले खोइ किन हो, हामी आएकोले हो कि किन हो, पुरा गर्मी हुन थालेको छ जापानमा पनि नि, अति गर्मी बढेको छ। अब हामी जाने ट्रेन आइसकेको छ। अब यहाँबाट यो ट्रेन चढेर मिनामी नागरियासम्म हामी जानेछौँ। ट्रेन चेन्ज गरेर हामी लाग्छौँ। मिनामी नागरियामा आइपुग्यो। अब मिनामी नागरियामा आइसके पछाडि हामी टक्क लाएर मुनि हाम्रो बस कुरिरहेको हुन्छ, बसमा चढेर अनि हामी चाहिँ लाग्छौँ हाम्रो कामतर्फ। यहाँ चाहिँ हाम्रो अहिले यो जस्ट यो ट्रेनमा चाहिँ हाम्रो पुरानो काम गरेको साथीहरू सबै भेट भयो क्या। एउटा हामी हाकेनबाट काम गर्थ्यौँ उता एउटा कम्पनी एमाजोनमा, एमाजोनमा काम गर्ने सब साथीहरू चाहिँ उता एमाजोनमा काममा जाँदै हुँदो रहेछ, उहाँहरूसँग पनि भेट भयो जस्ट now. जस खुसी लाग्यो एकछिन पनि भेट गरेर। उहाँहरू चाहिँ उता काममा जानुभयो यो ट्रेनमा, हामी चाहिँ अर्को काममा जाँदैछौँ। अब यहाँनिर यो सुइका कार्ड अब पञ्च हानेर टक्क बाहिर निक्लिन्छौँ होइन। अघि मेरो कति थियो ब्यालेन्स यहाँ अगाडिको भिडियोमा हेर्नु, अनि अब कति रहन्छ ल, कति पैसा काट्दो रहेछ यहाँनिर ब्यालेन्स टोटल। हेर्नु न यस्तो पसिना आएको छ नि, पुरै पसिनाले लात्तै भिजाइसक्यो बिहान चाहिँ। अनि सोल्टीको पनि त्यस्तै हालत भएको छ, कपाल बाँधिरहनु भएको सोल्टीले। मैले चाहिँ आज लाबर बोक्नै बिर्सेछु क्या, लाबर बोक्न बिर्सेँ अनि त्यस्तै भयो होइन। अब यो कार्ड पञ्च हान्ने यहाँनिर ट्याक्क लाएर अनि पञ्च हानेर हामी चाहिँ उता हाम्रो बाहिर बस रुँगिराखेको छ हामीलाई। हामी नगइकन फेरि त्यो बस हिँड्दै हिँड्दैन हो, कुरिराखेको छ बस। अनि त्यो बसमा चढेर सट्ट जान्छु। अब यहाँनिर पञ्च हान्दैछु, 3985 रुपियाँ रहेछ है त कार्डमा अब ब्यालेन्स अभाइलेबल। अहिले चाहिँ हामी मिना मिनागरी आइसक्यौँ। अब भनेको हाम्रो बस कहाँ छ, कहाँ छ, कहाँ छ है त, बस चाहिँ कहाँ छ थाहा भएन। तर हाम्रो काम गर्न जाने साथीहरू चाहिँ यता हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रै गएको हुनुहुन्छ, उहाँहरू पनि हामीसँगै काम गर्नुहुन्छ। हामी मिना मिनागरीमा आएर बसिरहेको छौँ। यहाँनिर हाम्रो बस कुरेर बसाएर बसिरहेछ भनेको त के को बस थियो, बसेकै पो रहेनरहेछ, आएकै रहेनरहेछ। यहाँनिर आएर बसौँ, ती अगाडि बस्थ्यो, आज बस आएकै रहेनरहेछ। यस्तो घाम छ नि बाहिर, लास्ट यो आकाश पनि के भएको आज अति घाम लागिरहेको छ क्या बाहिर चाहिँ। अनि हामी चाहिँ यो साइड एकेको साइडमा ओत लागेर बसिरहेको छौँ। अति घाम छ यहाँ, यस्तो घाम छ नि हो, मारेको छ होइन घामले नि, कस्तो मजा आउँदैछ यो घाममा।
अनि पुरै राप घामको वर्षा।
राफ यो टी सर्टै भिजिसक्यो अनि यस्तो कस्तो घाम लागेको यार, थैट झ्याउ। त्यही माथि आज फेरि बस पनि ढिलो आएछ कि, छिटै बस आएको थियो भने त मतलब हुँदैन थियो घामसँग। भन्दा भन्दै बस पनि उति आइसक्यो है हाम्रो सोल्टी। ल उयो बस चाहिँ हाम्रो खासमा यहाँबाट अब हामीलाई खाइसासम्म लाने बस चाहिँ यो हो। यो बस चढेर हामी चाहिँ अब खाइसासम्म जान्छौँ। यस्तो ह्यान्डसम बस छ नि, नाइट बस भन्दा नि आगरको बस छ कि। यो बसमा चाहिँ हामी चट्ट चढेर खाइसासम्म, यो बस यहाँ आउँछ अनि यहाँ आए पछाडि यहाँबाट टक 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 चढ्छौँ अनि चढेर जान्छौँ। अब एकछिन चाहिँ यो बस फेरि तुरुन्तै आउँदैन क्या, उति रोक्छ एकछिन, नाटक गर्छ बसले पनि कि, अनि त्यहाँ रोक्छ। यो घाममा बरु सिधै ल्याउनु नि यो बस होइन, सिधै ल्याए के जान्थ्यो, हामी बरु भित्र बस्थ्यौँ, एसी सर चलेको हुन्थ्यो, कस्तो मजा हुन्थ्यो। हाम्रोमा पहिले हामी चाहिँ हिजो अस्ति योभन्दा अगाडि चाहिँ हामी खासिबाबाट जान्थ्यौँ क्या खाइसातिर। खासिबाबाट पनि यस्तै सेम बस लाग्छ, खासिबाबाट जान्थ्यौँ। तर खासिबाबाट चाहिँ के हो भन्दाखेरि हामीलाई के टाढो भयो र अनि यहाँ मिना मिनागरियाबाट जान थालेको। यो बस अब यहाँ रोक्छ कि रोक्दैन हेरौँ है, रोक्छ कि सिधै जान्छ ल। रोक्यो भने ठिक छ जाने हो, रोक्यो रोक्यो ल, बस रोक्यो भन्दै बस पनि रोक्यो टक्क लाएर। अब चाहिँ हामी स्याट्ट चढ्छौँ अनि चढेर बसभित्रै गएर बस्छौँ है त, मस्त चिसो खाँदै यस्तो गर्मीमा। पनि हाम्रो यहाँ गएको साथीहरू यता भेला हुनुभएको रहेछ, टक्क जान्छु अब बसभित्र। यो चाहिँ हाम्रो बसको भित्री भाग हो क्या, यस्तो दामी हुन्छ। हाम्रो चाहिँ खासमा बस्ने सिट चाहिँ हो क्या, लास्टमा हामी बस्न मन पराउँछौँ। यहाँ टक्क बस्ने अब है, आनन्द चिलमा दामी मजा हुन्छ होइन। यो चाहिँ अहिले देखिएको स्टेसन चाहिँ मिनामी नागरियामाको स्टेसन हो। यो स्टेसनबाट अब हामी जाँदैछौँ उता मिनामी नागरियाबाट चाहिँ हामी नागरियामा बेस क्याम्प जाँदैछौँ। हाम्रो यामातो चाहिँ नागरियामा बेस क्याम्पमा छ। अब त्यहाँ गएर हाम्रो 2 बजेबाट 10 बजीसम्म काम हो। अनि 2 बजेबाट 10 बजीसम्म बिचमा हाम्रो 4देखिको 6 बजीभित्रमा जति बजे पनि क्युके दिन सक्छ। 1 घन्टा हाम्रो ब्रेक हुन्छ। ब्रेकमा मस्तसँगले हान्यो र फेरि काम कन्टिन्यू हान्यो हो। यस्तै चल्दैछ है जापानको जिन्दगानी। सोचे जस्तो चाहिँ प्याट्टै छैन, मुस्किल मुस्किलै छ, अलिक पीडा पीडा हुन्छ, पीडा यस्तो हुँदै गर्छ, भोग्दै जानुपर्छ, भोग्दै ओर्दै चेप्दै नयाँ नयाँ कुराहरू सिक्दै गइन्छ बिस्तारै। आत्तिनु चाहिँ प्याट्टै हुँदैन है।
यो बिल्डिङ चाहिँ हामीले काम गर्ने बिल्डिङ हो है त। यसको अगाडि, बिल्डिङको अगाडि टक्क 7-Eleven छ यसरी। यो बिल्डिङ चाहिँ हामीले काम गर्ने बिल्डिङ हो। हामी चाहिँ टक्क आइपुग्यौँ अब काम गर्ने ठाउँसम्म। अब हामी यहाँबाट काममा छिर्छौँ भित्र। बिल्डिङ काम गर्ने ठाउँमा आइपुग्यौँ। ए हाम्रो काम गर्ने ठाउँ चाहिँ। अब यहाँबाट हामी टक्क 2 बजीदेखिको 10 बजीसम्म काम हान्छौँ। अब यहाँ चाहिँ मेरो लकर छ यहाँनिर हो। सामानहरू, मेरो जुत्ताहरू टक्क राखेको छ। र यहाँ आइसके पछाडि मेरो टक्क नाम देख्न सक्नुहुन्छ, विश्वकर्मा विकास कुमार। ट्याक्कै यसरी जुत्ता राखेको हुन्छ। मेरो जुत्ता, मेरो टोपी, मेरो पन्जा यसरी राखेको छु। अब यही लाएर अब मेरो यो अहिले लाएको जुत्ता चेन्ज गर्छु अनि टोपी लगाएर काम सुरु गर्छु है त। यो मेरो जुत्ता अनि यो मेरो क्याप चाहिँ महिनाको 1.5-2 लाख रुपियाँ छाप्ने जुत्ता र क्याप हो। यो चाहिँ महँगो क्याप हो है, जापानको सबभन्दा महँगो ड्रेस भनेको यो जुत्ता अनि यो क्याप। यहाँ चाहिँ हाम्रो हाजिरी गर्नको लागि यहाँ खामी राखेको हुन्छ। अब यहाँ हाम्रो नाम चाहिँ कहाँ छ भनेको हाम्रो बीको लाइन हो नि त। बीको लाइनमा हाम्रो यहाँ यसरी मेरो नाम यहाँ छ विकास कुमार विश्वकर्मा। अनि यो चाहिँ रुचारू विवेक भनेको हाम्रो सोल्टीको कार्ड हो। यो सोल्टी लिएर, यो कार्ड लिएर अनि हामी हाजिर हाल्छौँ। यो महिना मैले कति काम गरेछु भनेर यसरी हेर्न सक्नुहुन्छ। ल, म चाहिँ अब काममा जानको लागि रेडी भएँ, टक्क टोपी सोपी लाएर। ओके। यस, अब चाहिँ मेरो 5 घन्टा पछाडि, 5 घन्टाको काम पछाडि बल्ल क्युके भयो। अब म चाहिँ क्युकेमा अब खाजा खानतिर बाहिर लाग्दै। अहिले मेरो 5 घन्टाको काम पछाडि बल्ल ब्रेक भयो। अब ब्रेकमा चाहिँ अब म बाहिर खाजा खान निक्लिन्छु। यस्तो हुलिया भएको छ। अब मेरो ब्रेक टाइम पनि सक्यो। अब चाहिँ म भित्र छिर्छु होइन। मेरो ब्रेक टाइम चाहिँ 1 घन्टा थियो। यसरी यहाँ यो बसहरू रुङ्गिरहेको छ नि। अब बेलुका ठ्याक्क 10 बजे चाहिँ यही बसमा हामी फेरि ब्याक टु अघिको जुन त्यो के भन्छ ठाउँको नामै बिर्स्यो हौ, मिनामी नागरिया हो, मिनामी नागरियासम्म फेरि जानेछु। त्यहाँबाट अनि फेरि हामी रुमतिर जान्छौँ 10 बजे पछाडि। अब चाहिँ मेरो क्युके सक्यो। अहिले मेरो अब 7 बजीदेखिको 8 बजीसम्म क्युके थियो। अब 8 बजीदेखिको 9:30, 9:40सम्म चाहिँ टक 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 काम हान्ने हो। त्यस पछाडि ट्याक्क यही गेटबाट निक्लेर अनि यो बस चढेर जान्छु है त। अहिलेलाई बिदा पाऊँ। अब म चाहिँ कामतिर फेरि लागेँ। 1.5 घन्टा, झन्डै 2 घन्टा काम हान्छु। अनि फेरि अब बेलुकाको यहाँ भिड देखाउने छु है त। हाम्रो अब काम सकिसक्यो। काम सकिएर पनि अब हामी चाहिँ ठ्याक्क अहिले 10 बजेको छ बेलुकाको, रातिको 10 बज्यो। अब 10 बजे चाहिँ हामी रुमतिर फर्किँदैछौँ। अघि जुन बसमा आएको थियौँ त्यही बसले हामीलाई रुमतिर यसरी लाँदैछ। मान्छे दममा दम चढ्ने काम हुँदैछ हो। यता सोल्टी अनि यता म चाहिँ चिल्याक्स मस्त यसरी बस्दैछौँ है। चट्ट लाएर अब हामी रुमतिर जान्छौँ। यहाँबाट मिनामी नागरियामा, मिनामी नागरियाबाट फेरि चेन्ज भएर सिनमासुदो, सिनमासुदोबाट फेरि नोरिखाई भएर बल्ल किताकोकाने, त्यस पछाडि हामीले अघि दिउँसो राखेको साइकल, त्यो साइकल चढेर बल्ल हामी रुम पुग्छौँ। ओके, गुड नाइट भन्दा भन्दै अब चाहिँ हामी छुट्नेछौँ। Thank you so much, यति समय हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि। आज मैले तपाईँलाई मेरो खाइसा देखाएँ, भित्रको चाहिँ काम गरेको देखाउन पाइनँ, त्यसको लागि चाहिँ सरी, किन भन्दा भित्र हामीले देखाउन मिल्दैन काम गरेको। यस्तै भयो आजको दिन। Okay, bye bye.